नमस्कार, यहाँहरू सम्पूर्णमा करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाई सम्पूर्णमा स्वागत छ। म सुरेश अवस्थी। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ। पछिल्लो समय हामीहरू व्याकरण पढाइरहेका छौँ। तपाईहरूलाई इपिएस मार्फत कोरिया जाँदै हुनुहुन्छ भने तपाईलाई एकदमै उपयोगी हुन सक्छन्, हुन्छन् यी नियमहरू। फारम ख्युचिक हामी अहिले उच्चारणका नियमहरू पढाइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले तपाईहरूलाई विभिन्न हसँग गद बज जुत्न आएमा तिनीहरूको उच्चारण के हुन्छ, त्यसै गरेर यदि ल छ र पछाडि पनि ल क्रस हुन आएमा त्यसको उच्चारण के हुन जान्छ, न र ल सँगैमा आएमा अर्थात् क्रस भएमा के उच्चारण हुन्छन्, त्यसै गरेर म र अ को पछाडि ल मिसेमा अर्थात् ल को उच्चारण के हुन्छ त, ल मिसे अर्थात् क्रस भएमा ल को उच्चारण के हुन्छ। त्यसै गरेर आज म तपाईहरूलाई अर्को नियम सिकाउँदैछु। गसँग न र म, न र म क्रस हुन गएमा, गसँग न र म क्रस हुन गएमा ग को उच्चारण ङ हुन जान्छ। ओके, गसँग यदि न र म क्रस भएर आयो भने ग को उच्चारण के हुन्छ त? ङ हुन्छ। जस्तै तपाईलाई म अब उदाहरण भन्नेछु। उदाहरणमा रहेको छ फाङमुलग्वान, फाङमुलग्वान, फाङमुलग्वान भनेको सङ्ग्रहालय हुन्छ। फाङमुलग्वान भनेको के हो त? सङ्ग्रहालय। ग मसँग जुधेर आयो भने ङ उच्चारण हुने गर्दछ। तपाईहरूले पढ्दाखेरि गलाई मसँग क्रस भएको देख्नुहुन्छ भने ग को उच्चारण के हुन जान्छ त? ङ उच्चारण। त्यसै गरेर सिङमुल, सिङमुल, सिङमुल भनेको के हो त? वनस्पति। सिङमुल भनेको के हो? वनस्पति। यहाँ पनि ग र म एक आपसमा क्रस भएर आएको छ। त्यस्तै गरेर खुङमुल, खुङमुल भनेको झोल, जो हामी सुप भन्छौँ हैन, झोल हो। खुङमुल भनेको के हो त? झोल हो। यहाँ पनि गसँग म क्रस भएर आएको छ। त्यसै गरेर माग्ने, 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 माग्ने भनेको के हो त? कान्छो सन्तान, कान्छो सन्तान, कान्छो सन्तानलाई के भन्छ? माग्ने भन्छ। तपाईहरूले याद गर्न पनि अलि सजिलो हुनु होला। यहाँ पनि ग नसँग जुधेर आयो, न र मसँग यदि चाहिँ ग जुधेर आउँछ भने त्यसको उच्चारण के हुन जान्छ? ङ उच्चारण हुन्छ। त्यसै गरेर खुङमुल हैन, खुक भनेको पनि सुप हुन्छ हैन, अनि खुङमुल, खुङमुल भनेको झोल। त्यसै गरेर सिङमुल भनेको वनस्पति, फाङमुल ग्वान भनेको सङ्ग्रहालय, फाङमुल ग्वान भनेको सङ्ग्रहालय, माग्ने भनेको कान्छो सन्तान हुने गर्दछ। गसँग ल र म, गसँग न र म क्रस हुन आएमा ग को उच्चारण के हुन्छ त? ङ हुन जान्छ। त्यसै गरेर हामी अब अर्को नियम जान्नेछौँ। तपाईहरूलाई योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले यस्तै नियमहरू बताएको छु। यो एकदमै इम्पोर्टेन्ट छ, तपाईहरूले यसलाई विशेष केयर गरेर पढ्नु होला हैन। त्यसै गरेर नको पछाडि ग क्रस हुन आएमा नको उच्चारण चाहिँ ङ हुन्छ भन्छ हैन। नको पछाडि ग क्रस हुन आएमा न को उच्चारण ङ हुन जान्छ। अब उदाहरण हेरौँ हामी। सिङ्गो, सिङ्गो भनेको के हो त? उजुरी। सिङ्गो भनेको के हो? उजुरी। न के न को पछाडि ग क्रस हुन आएमा न को उच्चारण के हुन्छ? ङ हुन जान्छ। त्यसै अन्तर्गत नसँग ग क्रस भएर आउँदा न को उच्चारण के भयो त? ङ भयो। त्यही भएर सिङ्गो, सिङ्गो भनेको के हो? उजुरी, हैन? त्यस्तै गरेर मुङ्गो, मुङ्गो, मुङ्गो भनेको के हो? स्टेसनरी सामान। मुङ्गो भनेको स्टेसनरीको सामान। मुङ्गो यहाँ पनि नसँग ग क्रस भएर आयो र त्यसैले ङ उच्चारण भयो। मुङ्गो भनेको स्टेसनरी सामान। त्यसै गरेर इङ्गु, इङ्गु भन्छ हैन? तपाईहरुले यो पहिला पनि सुनिसक्नुभयो होला। इङ्गु पढ्ने साथीहरूले इङ्गु, इङ्गु भनेको के हो त? जनसङ्ख्या। इङ्गु भनेको के हुन्छ? जनसङ्ख्या। यहाँ पनि नसँग ग क्रस भयो अथवा गसँग न क्रस भयो, यसको चाहिँ उच्चारण के भयो? ङ भयो। ङ हुँदाखेरि यो इन्गु नभएर इङ्गु भयो। इङ्गु भनेको के हो त? जनसङ्ख्या। त्यसै गरेर हाङकुक, हाङगुक, हानगुक भन्छ धेरैले, हानगुक नभएर हाङगुक हुन्छ। यहाँ पनि हाङगुक भनेको कोरिया। यहाँ पनि न र ग क्रस भएको छ, त्यसै भएर हाङगुक हुन्छ। हाङगुक हुँदैन, हाङगुक। हाङगुक भनेको कोरिया। हाङगुक, हानगुल, हाङगुल, हानगुल भनेर हामी पढ्थ्यौँ त। हानगुल नभएर यहाँ के हुन्छ? हाङगुल, हाङगुक। हाङगुक भनेको कोरिया। तपाईहरुले यी नियमहरू एकदमै डिटो रट्टा मार्नुपर्ने हुन्छ। यी रट्टा मार्न सक्नु भएन भने भोलिको दिनमा लिसनिङ पनि यसै गरेर आउँछ। त्यसमा तपाईँले सिन्गो भनेर पढ्नु भएको छ भने लिसनिङमा सिङ्गो भन्छ भने तपाईँहरू कन्फ्युज हुनुहुन्छ। त्यसै गरेर मुङ्गो भनेर चाहिँ लिसनिङमा भन्दाखेरि तपाईँले मुन्गो पढ्नुभयो भने गाह्रो हुन्छ। त्यही भएर यी नियमहरू तपाईँहरूले अनिवार्य जान्न आवश्यक छ। तपाईँहरूले यसै गरेर घरमा पनि आफूले काफीमा प्र्याक्टिस गर्न सक्नुहुनेछ र यी मिनिङहरू पनि एकदमै इम्पोर्टेन्ट मिनिङ हुन् त, जुन तपाईलाई इपिएस अध्ययनको लागि एकदमै इम्पोर्टेन्ट मानिएको छ। त्यसै अनुसार हामीले तपाईहरूलाई प्र्याक्टिस गराइरहेका छौँ। क्रमशः छि र जी उच्चारण हुने गर्दछ। अब थको पछाडि इ आयो अथवा दको पछाडि इ आउँछ भनेमा क्रमशः थको छि, दको जी उच्चारण हुने गर्दछ। दको दी नभएर, थको थि नभएर थको पछाडि इ जोडिएर आएको छ, भावल लेटर इ जोडिएर आएको छ भने त्यसको उच्चारण छि हुन्छ। त्यसै गरेर दको पछाडि इ जोडिएर आएको छ भने त्यसको उच्चारण के हुन्छ? जी हुने गर्दछ। अब हामी उदाहरण हेरौँ। खाच्छी भनेको के हो? सँगै। यहाँ थसँग इ जोडिएर आएको छ, त्यसैले थको उच्चारण थि नभएर यहाँ छि हुन जान्छ, त्यही भएर खाछि भनेको सँगै। त्यसै गरेर माझी, माझी भनेको जेठो सन्तान। माझी भनेको के हो त? जेठो सन्तान। यहाँ पनि दको अगाडि इ आउँदाखेरि हामीले के भनेको थियौँ? दको अगाडि यदि इ आउँछ भने दको उच्चारण जी हुन जान्छ, त्यही भएर दको अगाडि इ आयो, दि नभएर जी हुन जान्छ। माझी भनेको जेठो सन्तान। त्यसै गरेर ख, यो थको अगाडि इ आयो, छ उच्चारण हुन्छ, छ उच्चारण हुँदाखेरि छि भयो, त्यसै गरेर खाच्छी भनेको सँगै। अर्को छ तपाईँको उदाहरण यसै गरेर फुसिदा, फुछिदा, फुछिदा भनेको टाँसिनु हुन्छ हैन, टाँसिनु। फुछिदा भनेको के हो? टाँसिनु हो। अब फुछिदामा पनि थ इसँग आयो, क्रस भयो, त्यसै गरेर थको उच्चारण थ नभएर छि भयो, छिदा, फुछिदा, फुछिदा भनेको टाँसिनु हुन्छ। त्यसै गरेर हेदोजी, हेदोजी, हेदोजी भनेको के हो? सूर्योदय। हेदोजी भनेको के हो त? सूर्योदय। यहाँ पनि तपाईको दसँग इ जुधेर आउँदाखेरि दको उच्चारण जी हुन गयो, त्यही भएर हेदोजी भयो। हेदोजी भनेको सूर्योदय। तपाईले त्यसै गरी पढ्नुभयो फुछिदा भनेको टाँसिनु, टाँस्नु, गाँस्नु हैन, फुछिदा भनेको टाँस्नु अथवा गाँस्नु भयो। त्यसै गरेर माझी भनेको जेठो सन्तान, त्यसै गरेर खाच्छी भनेको सँगै भयो। हामीले यी नियमहरू तपाईहरूलाई सिकाइरहेका छौँ, एकदमै इम्पोर्टेन्ट कुराहरू छन्। यी व्याकरणका नियमहरू हुन्, हारुङ ख्योछीको उच्चारणका नियमहरू हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। तपाईहरूलाई मैले अहिलेसम्म कम्तीमा 10वटा, 9वटा अथवा 10वटा नियमहरू पढाइसके। जस्तोमा मैले थ र दको पछाडि इ आउँदा छि र जी हुन्छ भनेर भने, त्यसै गरेर नसँग ग क्रस भएमा नको उच्चारण ङ हुन्छ, त्यसै गरेर गसँग न र म आयो भने तिनीहरूको उच्चारण पनि ङ हुन्छ, त्यसै गरेर म र अको पछाडि ल मिसिएर आए अर्थात् क्रस भएमा लको उच्चारण न हुन्छ भनेर तपाईहरूलाई मैले धेरै कुरा पढाइसकेको छु। यी कुराहरू तपाईले हाम्रो अघिल्लो भिडियोमा गएर पनि हेर्न सक्नुहुनेछ। र अब योभन्दा अर्को भिडियोमा म तपाईहरूलाई के पढाउनेछु भने एनुम लिङ्किङ साउन्ड, जो जोडिएर सँगै आएको साउन्डहरू हुन्छ अथवा फाछिमको अगाडि आया, अय, ओयो जोडियो भने तिनीहरू कसरी जोडिन्छन्, तिनीहरूको उच्चारण कसरी हुन्छ र तिनीहरूको अर्थ के के हुन्छ भनेर तपाईलाई म योभन्दा पछिल्लो भिडियोमा बताउनेछु। तपाईले योभन्दा अघिल्ला भिडियोहरूमा गएर पनि यी नियमहरू तपाईहरूले एकदम आफ्नो नोट बनाएर नोटमा राखेर याद गर्न जरुरी छ। मैले जति पनि उदाहरणमा यी मिनिङहरू लेखेको छु तपाईहरूलाई यी पनि एकदमै इपिएस को इक्जामको बेला एकदमै काम लाग्ने मिनिङहरू हुन्। यी मिनिङहरू पनि तपाईहरूले याद गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला। र कोही तपाईका आफन्त साथीभाइहरू पढिरहेका छन्, नयाँ छन् र सिक्दै हुनुहुन्छ भने एकदमै उपयोगी भिडियोहरू हामीले सुरुदेखि भावल्सदेखि लिएर कन्सोनेन्ट जुन हामी गणदर अ आ या य यी कुराहरू भन्छौँ त्यहाँदेखि लिएर हामी अहिले बेसिक लेभलमा ग्रामरको चरणमा छौँ। हामी ग्रामर सकेर हामी यसलाई फेरि एडभान्स कोर्स गरेर तपाईहरूलाई पुस्तक पनि पढाउनेछौँ। तपाईलाई इपिएस को तयारी हामी यही च्यानल मार्फत गराउने प्रयास गर्नेछौँ। कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट भने गर्न नबिर्सिदिनु होला। धन्यवाद।